नमस्ते, सारंश बुक्स युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म रमेश अधिकारी आज तपाईहरूसँग ओसामु दजाईको विश्व प्रसिद्ध उपन्यास the setting सनको बारेमा चर्चा गर्न उपस्थित भएको छु। जापानी साहित्यको यो एउटा यस्तो कृति हो जसले एउटा अस्ताउँदो युग र त्यसमा बाँच्न सङ्घर्ष गरिरहेका पात्रहरूको मर्मस्पर्शी कथा भन्छ। यस उपन्यासको बारेमा छलफल गर्नु अघि तपाईहरूलाई एउटा विशेष जानकारी दिन चाहन्छु। यदि तपाईँ हाम्रो च्यानलमा नियमित र सक्रिय दर्शक हुनुभयो भने हामी प्रत्येक महिना एकजना भाग्यशाली पाठकलाई उहाँकै रोजाइका दुईवटा किताबहरू उपहार स्वरूप दिनेछौँ। त्यसैले भिडियो हेरिसकेपछि आफ्ना विचारहरू कमेन्ट गर्न र च्यानलमा जोडिन नबिर्सनुहोला। अब ढिला नगरी सुरु गरौँ ओसामु दजाईको the setting सनको यो विशेष पुस्तक चर्चा। ओसामु दजाई जापानका सबैभन्दा चर्चित र प्रभावशाली लेखकहरूमध्ये एक हुन्। उनको जन्म सन् 1909मा जापानको एउटा निकै धनी र शक्तिशाली परिवारमा भएको थियो। तर धनी परिवारमा जन्मिए पनि उनको बाल्यकाल सुखद थिएन। आमाबुवा निकै व्यस्त हुने भएकोले उनले उनीहरूको माया पाउन सकेनन्, जसले गर्दा उनी सानैदेखि एक्लो र दुखी महसुस गर्थे। उनलाई आफ्नो परिवारको धनी हुनुमा गर्व होइन, बरु एक प्रकारको अपराधबोध हुन्थ्यो। यही कारणले गर्दा उनले जीवनभर समाजको नियम र आफ्नै परिवारसँग विद्रोह गरिरहे। दजाईको लेख्ने तरिका अरूको भन्दा फरक थियो। उनी आफ्ना किताबहरूमा आफ्नै जीवनका सत्य कथाहरू लेख्थे। उनले आफूले गरेका गल्ती, रक्सीको लत, आफ्नो एक्लोपन र मनको पीडालाई नलुकाई इमान्दारीपूर्वक पाठकहरूका अगाडि राखिदिन्थे। उनले खास गरी ती मानिसहरूको बारेमा लेखे जो समाजमा फिट हुन सक्दैनन् र सधैँ दुखी रहन्छन्। उनका दुईवटा किताबहरू the setting सन र नो लङ्गर ह्युमेन संसारभर निकै प्रसिद्ध छन्। यी किताबहरूमा उनले मानिसले भोग्ने मानसिक सङ्घर्ष र निराशालाई राम्रोसँग उतारेका छन्। उनको व्यक्तिगत जीवन पीडादायी र उतार चढावले भरिएको थियो। उनले आफ्नो जीवनमा धेरै पटक आत्महत्या गर्ने प्रयास गरे। उनी धेरै रक्सी पिउँथे। उनलाई क्षयरोग पनि लागेको थियो। सफलताको शिखरमा रहेकै बेला सन् 1948मा मात्र 39 वर्षको उमेरमा उनले आफ्नी प्रेमिकाका साथ नदीमा हाम फालेर ज्यान दिए। अचम्मको कुरा के छ भने उनको शव ठ्याक्कै उनको जन्मदिनको दिन भेटिएको थियो। आज पनि संसारभरका युवाहरूले उनलाई धेरै मन पराउँछन्, किनभने उनले मानिसको भित्री मनको पीडालाई निकै सरल र इमान्दार भाषामा लेखेका छन्। यो उपन्यास सन् 1947मा प्रकाशित भएको थियो, जुन समय जापान दोस्रो विश्वयुद्धको पराजयबाट गुज्रिरहेको थियो। युद्धले जापानको अर्थतन्त्र मात्र होइन, त्यहाँको सामाजिक संरचना र मानिसहरूको विश्वासलाई पनि ध्वस्त पारेको थियो। शताब्दीौँदेखि चल्दै आएको सामन्ती र अभिजात वर्ग, जसलाई हामी एरिस्टोक्रेटिक भन्छौँ, उनीहरूलाई जापानी भाषामा चाहिँ कोजाकु भनिन्थ्यो। उनीहरूको विशेष अधिकार खोसिएको थियो। उपन्यासको शीर्षक the setting सन यानि कि अस्ताउँदो सूर्यले यहीँ ढल्दै गरेको कुलीन वर्गलाई सङ्केत गर्छ। मुख्य पात्र काजुको र उनको परिवार त्यही वर्गका हुन्। उनीहरू पहिले टोकियोको एउटा भव्य महलमा बस्ने गर्थे, जहाँ नोकर चाकर र विलासिताको कुनै कमी थिएन। तर युद्धपछि उनीहरूको सम्पत्ति सरकारले कब्जा गर्छ वा करका कारण सकिन्छ। उनीहरूका पिताको मृत्यु भइसकेको छ र परिवारको जिम्मेवारी काजुको र उनकी आमाको काँधमा छ। यो भागमा दजाईले एउटा यस्तो रिक्तता चित्रण गरेका छन् कि जहाँ पुराना मूल्य मान्यताहरू मरिरहेका छन्, तर नयाँ मूल्यहरू अझै जन्मिएका छैनन्। काजुकोले महसुस गर्छिन् कि उनीहरू अब विशेष रहेनन्, उनीहरू केवल अस्तित्व जोगाउन सङ्घर्ष गरिराखेका साधारण मानिस बन्न बाध्य छन्। आर्थिक अवस्था नाजुक भएपछि काजुकोका मामा वाडाको सल्लाह अनुसार उनीहरू टोकियोको घर बेचेर इजु भन्ने ठाउँमा गएर एउटा सानो घर बनाएर बस्छन्। यो विस्थापन केवल ठाउँको परिवर्तन मात्र नभएर एउटा सामाजिक पतनको प्रतीक हो। इजुमा भन्ने ठाउँमा चाहिँ उनीहरूको जीवन एकदमै कठिन हुन्छ। काजुको, जसले कहिल्यै पनि हातले काम गरेकी थिएनन्, उनले अब दाउरा खोज्ने, खाना पकाउने र खेतीपाती गर्ने काम गर्नुपर्छ। यहाँ आमाको चरित्रलाई निकै गहिराइमा देखाइएको छ। आमा गरिबीमा भए पनि आफ्नो कुलीन संस्कार छोड्दिन। दजाईले एउटा यस्तो दृश्य वर्णन गरेका छन् जहाँ आमाले निकै सुन्दर ढङ्गले सुप पिउँछिन्। काजुकोलाई लाग्छ कि वास्तविक कुलीनता भनेको पैसामा होइन, व्यवहारमा हुन्छ। आमाको त्यो शालीनता एकातिर प्रशंसनीय छ भने अर्कोतिर यो दुखद पनि छ, किनकि यस्तो कोमलताले यो क्रूर र नयाँ जापानमा बाँच्न असम्भव छ। आमाले यो नयाँ संसारलाई बुझ्न सक्दिनन्, उनी केवल आफ्नो विगतको स्मृति र शिष्टतामा बाँच्छिन्। उपन्यासमा सर्प एउटा महत्त्वपूर्ण प्रतीकको रूपमा बारम्बार आउँछ। कथाको सुरुमै काजुकोले बगैँचामा सर्पका अन्डाहरू देख्छिन् र ती विषालु हुन् भन्ने सोचेर जलाइदिन्छन्। पछि उनलाई थाहा हुन्छ कि ती सामान्य सर्पका अन्डा थिए। उनले एउटा पोथी सर्पलाई आफ्ना अन्डाहरू खोज्दै गरेको देख्छिन्, जसले उनको मनमा गहिरो डर र पापको भावना पैदा गर्छ।
काजुकोको परिवारका लागि सर्प मृत्यु र विनाशको सङ्केत हो। उनका पिताको मृत्यु हुँदा पनि सर्प देखिएको थियो। अब इजुको घरमा पनि सर्प देख्नुले उनकी आमाको मृत्यु नजिकै छ भन्ने सङ्केत गर्छ। यो भागले देखाउँछ कि कसरी काजुको आफ्नो परिवारको भाग्यप्रति चिन्तित छिन्। उनलाई लाग्छ कि उनले अन्डाहरू जलाएर आफ्नो वंशको भविष्य नै जलाइदिएकी छिन्। केही समयपछि काजुको भाइ नाओजी भन्ने व्यक्ति चाहिँ दक्षिण प्रान्तको युद्धबाट घर फर्किन्छन्। तर उनी त्यो पहिलेको आदर्शवादी र शिक्षित युवा रहँदैनन्। युद्धको कारणले गर्दा उनको आत्मालाई चाहिँ छेदविच्छेद पारिसकेको हुन्छ। उनी अफिम र रक्सीको गहिरो लतमा फँसेका हुन्छन्। नाओजीको आगमनले परिवारमा आर्थिक भार झन बढ्छ, किनकि उनले रक्सीका लागि घरका बहुमूल्य सामानहरू बेच्न थाल्छन्। नाओजीको चरित्रले चाहिँ तत्कालीन जापानमा हराएको पुस्ताको प्रतिनिधित्व गर्छ। उनी न त पुरानो कुलीन वर्गमा खुसी छन्, न त साधारण जनतासँग मिल्न सक्छन्। उनी भन्छन्, मलाई कुलीन भनेर घृणा गरिन्छ र साधारण बन्न खोज्दा पाखण्डी भनिन्छ। उनको यो द्वन्द्वले उनलाई आत्मविनाशतर्फ लैजान्छ। उनले रातभरि बाहिर बसेर रक्सी पिउने, घरमा आएर आमा र दिदीसँग झगडा गर्ने उनको मानसिक पीडाको अभिव्यक्ति मात्र हो। नाओजीले एउटा डायरी लेख्छन् जसलाई मुनफ्लावर जर्नल भनिएको छ। यस डायरीका पानाहरू मार्फत पाठकले नाओजीको मस्तिष्कभित्रको अन्धकारलाई देख्न सक्छन्। उनी लेख्छन् कि यो संसारमा प्रेम र मानवता केवल शब्दहरूमा मात्र हुन्, वास्तविकमा सबै कुराहरू स्वार्थी र क्रूर छन्। उनले समाजको समानताको नारालाई झुटो मान्छन्। उनका अनुसार मानिसहरू जन्मजातै फरक हुन्छन् र समाजले जबरजस्ती सबैलाई एउटै साँचोमा ढाल्न खोज्दा नाओजी जस्ता कोमल हृदयका मानिसहरू मारिन्छन्। उनले आफूलाई एउटा यस्तो फुलसँग तुलना गर्छन् जो फोहोरको थुप्रोमा फुल्न सक्दैन। यो भागले उपन्यासलाई एउटा दार्शनिक उचाइ दिन्छ, जहाँ अस्तित्ववाद र निराशावादको गहिरो चर्चा गरिएको छ। आमाको बिग्रदो स्वास्थ्य र भाइको पतन देखेपछि काजुकोले एउटा निर्णय लिन्छन्। उनले महसुस गर्छिन् कि यदि उनी पुरानो समाजले बनाएको सती सावित्री वा मर्यादित महिलाको घेराभित्र बसिरहिन् भने उनी र उनको अस्तित्व मेटिनेछ। उनले घोषणा गर्छिन्, म एउटा नैतिक क्रान्ति गर्न चाहन्छु। यो क्रान्तिको अर्थ थियो पुरानो नैतिकतालाई तोडेर आफ्नो इच्छा अनुसार जीवन बाँच्नु। उनले टोकियोमा बस्ने एउटा प्रसिद्ध तर भ्रष्ट लेखक उहारा भन्नेलाई चाहिँ आफ्नो लक्ष्य बनाउँछिन्। उहारा नाओजीका गुरु हुन् र उनी रक्सीमा डुबेका विवाहित पुरुष हुन्। काजुकोले उहारासँग प्रेम सम्बन्ध गाँस्न र उनको बच्चाको आमा बन्न चाहन्छन्। यो कुनै सस्तो रोमान्स थिएन, बरु यो समाज विरुद्धको एउटा राजनीतिक र व्यक्तिगत विद्रोह थियो। काजुकोले उहारालाई तीनवटा लामा चिठीहरू लेख्छिन्। यी चिठीहरूमा उनले आफ्नो हृदय पूर्ण रूपमा खोल्छिन्। पहिलो पत्रमा उनले आफ्नो परिचय दिन्छन्, दोस्रोमा आफ्नो एक्लोपन र तेस्रोमा चाहिँ आफ्नो प्रेम प्रस्ताव राख्छिन्। उनले उहारालाई एमसी यानि कि my Chekhov अथवा my child भनेर सम्बोधन गर्छिन्। यी पत्रहरूमा काजुकोले तर्क गर्छिन् कि प्रेम नै संसारको एकमात्र सत्य हो। उनलाई उहाराका कमजोरीहरू थाहा छन्। उनी उहारा एउटा खराब मान्छे हो भन्ने पनि जान्छन्, तर उनी भन्छन्, म तपाईँको खराब पक्षलाई पनि प्रेम गर्छु। उनी उहारासँग विवाह गर्न चाहन्नन्। उनी केवल उनको बच्चालाई जन्म दिन चाहन्छन् ताकि उनी एक्लै भए पनि एउटा नयाँ जीवनको मालिक बन्न सकुन्। यी पत्रहरूले काजुको चरित्रलाई एक बलियो र विद्रोही महिलाको रूपमा स्थापित गर्छन्। इजुको घरमा आमाको अवस्था झन् खराब हुँदै जान्छ। उनलाई क्षयरोग भएको पत्ता लाग्छ। काजुकोले रात दिन आमाको सेवा गर्छिन्। त्यो समयमा घरको वातावरण निकै उदास हुन्छ। आमाले बिस्तारै खाना खान छोड्छिन् र उनको शरीर सुकेर जान्छ। आमाको मृत्युको दृश्य अत्यन्तै मार्मिक छ। जब उनी अन्तिम सास फेर्छिन्, काजुकोले महसुस गर्छिन् कि केवल उनकी आमाको मात्र मृत्यु भएको छैन, बरु जापानको त्यो सुन्दर, शिष्ट र मर्यादित पुरानो संसारको पनि अन्त्य भएको छ। आमाको मृत्युसँगै काजुको र नाओजीका लागि चाहिँ विगतको ढोका सधैँका लागि बन्द हुन्छ। जब उनीहरूले यो क्रूर र नयाँ संसारको सामना एक्ला एक्लै गर्नुपर्ने हुन्छ, आमाको मृत्युले चाहिँ अब नाओजीलाई झन् ठुलो आघात पुर्याउँछ। आमाको मृत्युपछि नाओजीले पनि आफ्नो जीवनको कुनै अर्थ देख्दैन। उसले एउटा लामो सुसाइड नोट लेखेर जीवन समाप्त गर्छ। उसको पत्र उपन्यासको सबैभन्दा हृदय विदारक अंश हो। उसले लेख्छ, दिदी, म मर्दैछु। मैले धेरै प्रयास गरेँ तर अन्ततः हार माने। मलाई माफ गर, तर म यो संसारमा फिट हुन सक्दिनँ। मैले धेरै समयदेखि यो निर्णय लिइसकेको थिएँ। आमा जीवित हुँदासम्म मैले आफूलाई रोकेर राखेँ, किनकि आमाको मृत्यु अगावै मैले आत्महत्या गरेको भए त्यो उहाँका लागि ठुलो घात हुने थियो। अब आमा जानुभयो र मेरो यहाँ बस्नुको कुनै अर्थ बाँकी छैन। दिदी, मलाई मानिसहरूले अभिजात भन्छन्, तर मलाई यो शब्दसँग घृणा छ। मैले साधारण मानिस जस्तो देखिन धेरै नाटक गरेँ। मैले उनीहरू जस्तै देखिनका लागि सस्तो रक्सी पिएँ, फोहोरी र अश्लील शब्दहरू बोलेँ र आफूलाई फोहोरमा डुबाएँ। मलाई लागेको थियो कि यदि मैले आफूलाई निज बनाएँ भने समाजले मलाई स्वीकार गर्नेछ, तर म गलत थिएँ। मैले जति प्रयास गरे पनि मेरा ती साधारण साथीहरूले मलाई सधैँ एउटा घमण्डी कुलीनकै रूपमा हेरे र अर्कोतिर मेरो आफ्नै वर्गका मानिसहरूले मलाई बिग्रिएको मान्छे भनेर तिरस्कार गरे। म दुईवटा संसारको बीचमा फँसेको एउटा यस्तो प्राणी भएँ जसको आफ्नो कुनै घर छैन। म एउटा यस्तो फूल हुँ जो यो आधुनिक र क्रूर समाजको फोहोरमा फुल्न सक्दैन। म धेरै कोमल छु दिदी। यो संसारमा बाँच्नका लागि जुन निर्लज्जता र क्रूरता चाहिन्छ त्यो मसँग छैन। यहाँ सत्य बोल्ने र इमान्दार हुने मानिसलाई पागल भनिन्छ। म यो पाखण्ड सहन सक्दिनँ। आमा नै जापानको अन्तिम साँचो कुलीन महिला हुनुहुन्थ्यो। उहाँको मृत्युसँगै त्यो सुन्दर र मर्यादित युगको पनि अन्त्य भएको छ। अब यो संसारमा केवल स्वार्थी र चलाख मानिसहरूले मात्र राज चल्नेछ। म त्यस्तो संसारमा बाँचेर के गरौँ? दिदी, तिमी मभन्दा बलियो छौ। तिमीमा बाँच्ने एउटा छुट्टै ऊर्जा छ। तिमीले उहारालाई प्रेम गर्यौ, त्यो तिम्रो विद्रोह थियो। म भने आफ्नो विद्रोहमा असफल भएँ। मेरो मृत्युमा दुखी नहुनु। म केवल आफ्नो अस्तित्वको बोझबाट मुक्त हुन चाहन्छु। म एउटा यस्तो घाँस हुँ जो कहिले बढ्न सकेन। म एउटा यस्तो छाया हुँ जो सूर्य अस्ताएपछि हराउँदैछ। अलबिदा दिदी, तिम्रो भाइ नाओजी। नाओजीको मृत्युपछि काजुको टोकियो जान्छिन् र उहारालाई भेट्छिन्। उनी उहाराको घरमा होइन, एउटा सानो र फोहोर रक्सी पसलमा भेट्छिन्। उहाराको अवस्था निकै दयनीय हुन्छ। उनी रक्सीले गर्दा शारीरिक र मानसिक रूपमा सकिँदै गएका हुन्छन्। त्यही पनि काजुको निराश हुन्नन्। उनले उहारासँग एक रात बिताउँछिन्। त्यो रात उनीहरूबीच कुनै ठूलो प्रेमको कुरा हुँदैन, केवल दुईवटा हराएका र थाकेका आत्माहरूको मिलन हुन्छ। भोलिपल्ट बिहान काजुकोले महसुस गर्छिन् कि उहारा पनि एउटा अस्ताउँदो सूर्य नै हो जो छिट्टै निभ्नेवाला छ। तर काजुकोले आफ्नो उद्देश्य पूरा गरिसकेकी हुन्छिन्। उनी अब उहाराको बच्चाको आमा बन्दैछिन्। उपन्यासको अन्त्यमा काजुको पुनः गाउँ फर्किन्छिन्। उनले उहारालाई एउटा अन्तिम पत्र लेख्छिन्। यो पत्रमा हार होइन, एउटा नयाँ जितको घोषणा छ। उनी भन्छिन् कि उनी आफ्नै बच्चालाई अवैध भनेर हेला गर्ने समाजको विरुद्धमा लड्नेछिन्। उनले लेख्छिन्, अस्ताउँदो सूर्यले एउटा कुरा मात्र सिकाउँछ कि भोलि फेरि नयाँ सूर्य उदाउनेछ। उनका लागि उनको बच्चा नै त्यो नयाँ सूर्य हो। नाओजीले आत्महत्या गरेर हार स्वीकारे, तर काजुकोले एउटा नयाँ जीवनलाई जन्म दिएर यो क्रूर संसारसँग लड्ने निर्णय लिन्छिन्। उनले पुरानो नैतिकतालाई मारेर आफ्नो लागि नयाँ नैतिकता सिर्जना गर्छिन्। The setting सन केवल एउटा परिवारको पतनको कथा मात्र होइन, यो दोस्रो विश्वयुद्धपछिको जापानको एउटा यस्तो ऐना हो जसले मानवीय अस्तित्व, नैतिकता र परिवर्तनको पीडालाई गहिराईमा देखाउँछ। यस उपन्यासको सबैभन्दा बलियो सन्देश भनेको सङ्क्रमणकालीन अवस्थाको पीडा हो। ओसामु दजाईले यो भन्न खोजेका छन् कि जब एउटा पुरानो युग समाप्त हुन्छ र नयाँ युगको सुरुवात हुन्छ, तब ती मानिसहरू सबैभन्दा धेरै पीडित हुन्छन् जो न त पुरानो संस्कारलाई पूर्ण रूपमा छोड्न सक्छन्, न त नयाँ संसारको कठोरतालाई अँगाल्न सक्छन्। उपन्यासका पात्रहरू आमा, नाओजी र काजुको यही सङ्क्रमणका तीनवटा फरक फरक प्रतिबिम्ब हुन्। आमाले एउटा यस्तो सुन्दर र शालीन विगतको प्रतिनिधित्व गर्नुहुन्छ जुन अब अस्ताउन लागेको सूर्य जस्तै हो, सुन्दर तर शक्तिहीन। उहाँको मृत्युले यो सन्देश दिन्छ कि शुद्धता र कोमलता मात्रले यो क्रूर संसारमा बाँच्न सम्भव छैन। अर्कोतिर नाओजीले त्यो वर्गको प्रतिनिधित्व गर्छन् जो परिवर्तनको चेपुवामा परेर मानसिक रूपमा ध्वस्त भएका छन्। नाओजीको आत्महत्याले यो भन्न खोजेको छ कि यदि मानिसले आफ्नो भित्री द्वन्द्वलाई समाधान गर्न सकेन र समाजको पाखण्डसँग लड्न सकेन भने उसको अन्त्य विनाशकारी हुन्छ। नाओजीको पत्रले स्पष्ट पार्छ कि आधुनिक समाजमा इमान्दारी र कोमलतालाई कमजोरी मानिन्छ र त्यस्ता मान्छेका लागि यो संसारमा कुनै ठाउँ छैन। काजुको माध्यमबाट दजाईले यो भन्न खोजेका छन् कि बाँच्नका लागि मानिसले कहिलेकाहीँ समाजले बनाएका पुराना र कडा नियमहरूलाई तोड्नै पर्छ। काजुकोले उहारासँग सम्बन्ध राख्नु, एउटा अवैध सन्तान जन्माउने निर्णय गर्नु कुनै अनैतिक कार्य मात्र होइन, यो बरु उनको बाँच्ने इच्छा शक्तिको प्रमाण हो। उनले भन्न खोजेकी छिन् कि यदि परम्परागत नैतिकताले मानिसलाई मृत्यु र निराशातर्फ लैजान्छ भने त्यस्तो नैतिकतालाई त्यागेर आफ्नो खुसी र अस्तित्वका लागि नयाँ बाटो रोज्नु नै वास्तविक बहादुरी हो। उनले प्रेम र क्रान्तिलाई एउटै सिक्काका दुई पाटाका रूपमा हेरेकी छिन्। उनको सन्देश यो हो कि विनाशको बीचमा पनि सिर्जना सम्भव छ। उनले आफ्नो बच्चालाई एउटा यस्तो संसारमा हुर्काउने सङ्कल्प गर्छिन् जहाँ ऊ पुरानो वर्गको बोझबाट मुक्त हुनेछ। यसरी उपन्यासले अस्ताउँदो सूर्यको विस्मातबाट सुरु गरेर एउटा नयाँ र विद्रोही बिहानीको आशामा कथा टुङ्गाउँछ। दजाईले यो भन्न खोजेका छन् कि मानव जीवन स्वभावले नै दुःखद छ, तर त्यो दुःखभित्र पनि एउटा सौन्दर्य लुकेको हुन्छ। उनले पतन भइरहेको कुलीन वर्गको सौन्दर्य शास्त्रलाई प्रस्तुत गरेका छन्।
नाओजीको नशा र उहाराको भ्रष्ट जीवनशैली मार्फत लेखकले यो देखाउन खोजेका छन् कि मानिसहरू कसरी आफ्नो पहिचानको खोजीमा भौतारिन्छन्। तर अन्त्यमा उपन्यासले यो सत्यलाई स्थापित गर्छ कि केवल ती व्यक्तिहरू बाँच्छन् जो आफूलाई बदल्न तयार हुन्छन्। काजुकोले आफ्नी आमाको कोमलता र भाइको निराशा दुवैलाई त्यागेर एउटा व्यवहारिक र विद्रोही बाटो रोज्नु नै यो उपन्यासको जीवनवादी सन्देश हो। यसले पाठकलाई यो प्रश्न सोध्न बाध्य पार्छ, के हामी समाजको कठपुतली बनेर बिस्तारै अस्ताउने कि आफ्नै नियम बनाएर नयाँ जीवनको सुरुवात गर्ने? अन्तत the setting सनले यो भन्छ कि संसार परिवर्तनशील छ र यो परिवर्तनले पुराना मूल्य मान्यताहरूलाई खरानी बनाइदिन्छ, तर त्यो खरानीबाट पनि नयाँ जीवन पलाउन सक्छ यदि मानिसमा साहस छ भने। काजुको अन्तिम पत्रमा व्यक्त गरिएको गर्व र दृढताले नै यो पुष्टि गर्छ कि जीवनको सङ्घर्षमा जित भनेको केवल सफलतामा मात्र होइन, बरु आफ्नो इच्छा अनुसार बाँच्न पाउनु पनि हो। दजाईको यो कृतिले हामीलाई सिकाउँछ कि अस्ताउँदो सूर्यको प्रकाश जतिसुकै मधुरो भए पनि त्यसले भोलिको नयाँ सूर्यको आगमनको ग्यारेन्टी गर्छ। हार स्वीकार गरेर मर्नुभन्दा समाजसँग लडेर र आफ्नो बाटो आफै बनाएर बाँच्नु नै जीवनको सबैभन्दा ठुलो सार्थकता हो। उपन्यासको अन्तिम निचोड यही हो, परिवर्तन अपरिहार्य छ, विनाश निश्चित छ, तर त्यही विनाशको गर्भबाट नयाँ सिर्जना र नयाँ नैतिकता जन्म हुनु नै प्रकृतिको नियम हो। आजको यस विशेष छलफलमा हामीले ओसामु दजाईको the setting सन मार्फत जीवनको एउटा फरक र गहिरो दृष्टिकोण बुझ्ने प्रयास गर्यौँ। आशा छ तपाईँले यो पुस्तक चर्चा र विश्लेषण मन पर्यो होला। यो उपन्यास र यसका पात्रहरूको बारेमा तपाईँको पनि आफ्नै धारणा के छ, कृपया कमेन्ट बक्समा हामीसँग साझा गर्न नबिर्सनुहोला। जाँदा जाँदै फेरि सम्झाउन चाहन्छु, हाम्रो च्यानलमा नियमित रूपमा सक्रिय भई प्रत्येक महिना आफ्नो रोजाइका दुईवटा किताबहरू उपहार जित्ने मौका नगुमाउनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला र साहित्यिक कुराकानीका लागि सारांश युट्युब च्यानलसँग जोडिनुहोला। अर्को पटक अर्को कुनै उत्कृष्ट किताबको सारांशका साथ फेरि भेट्नेछौँ। तबसम्मका लागि म रमेश अधिकारी बिदा चाहन्छु। जय साहित्य, पढ्दै रहनुहोला।